गाउँपालिका वडा नम्बर 2 मा रहेको बुढर छहरा झरनामा छु। यहाँ चाहिँ विशेष गरी पर्यटन विकासको लागि एकदमै महत्त्वपूर्ण कामहरू भइरहेको छ। यो चाहिँ छहरा झरना हो, तपाईलाई मैले देखाएको छु, देख्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँ चाहिँ पर्यटकहरूको लागि चाहिँ एकदमै फोटो खिच्नको लागि होस् या मनोरञ्जनको लागि होस्, त्यसको लागि चाहिँ यहाँ चाहिँ नेपाल सरकारले, स्थानीय सरकार र प्रदेश सरकारले लगानी गरिरहेको छ र अझै सभ्य र भव्य बन्ने भव्य सम्भावना भएको एउटा पर्यटकीय दृष्टिकोणमा रहेको बुढर झरना को विषयमा चाहिँ मैले आज एउटा भिडियो बनाउँदैछु। यहाँ चाहिँ यसरी विकास निर्माणको कामहरू भइरहेको छ। यसरी तपाईलाई चाहिँ मैले भिडियोमा देखाउँदैछु। यसरी चाहिँ यहाँ पर्यटन विकासको लागि चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू भइरहेको छ। यो चाहिँ छहरा हो। यसको नै निम्ति यहाँ चाहिँ यो बुढर झरनामा आएर रमाइलो गर्नको लागि चाहिँ सरकारले यति ठुलो लगानी गरेको छ यहाँ। यसरी चाहिँ यहाँहरू कामहरू भइरहेको छ। हाम्रो गर्व गर्न लायक जोरायलको पहिचान बन्न सफल एउटा बुढर छहरा झरना चाहिँ यसरी बन्दै रहेको छ र यहाँ विकास निर्माणका कामहरू यसरी भइरहेको हामी देख्न सक्छौँ। यहाँ चाहिँ मन्दिर पूजा गर्नको लागि मन्दिर पनि छ। त्यसै गरी हाम्रो यहाँ माथि चाहिँ पिकनिक स्पोटहरू पनि बन्दैछ। यहाँ चाहिँ यसरी टाइलहरू लगाएर कामहरू भइरहेको हामी देख्न सक्छौँ। यस्तो छ अवस्था। पिकनिक स्पोटको लागि चाहिँ यहाँ यतातिर चाहिँ पिकनिक स्पोट बन्दैछ। उहाँ चाहिँ जोरायल गाउँपालिका पशु सेवा शाखाका हाम्रो
नायक पशु स्वास्थ्य प्राविधिक हुनुहुन्छ। उहाँको नाम चाहिँ अर्जुन राज जोशी हो।
अनि हाम्रो चाहिँ यहाँ हाम्रो कृषि विकास शाखाका प्रमुख हुनुहुन्छ।
नमस्कार।
अनि यसै गरी यहाँ चाहिँ पिकनिक स्पोट बन्दैछ। हाम्रो चाहिँ पूर्वाधार शाखाका सर चाहिँ उहाँ हुनुहुन्छ हैन। अनि यहाँ चाहिँ यसरी पिकनिक स्पोटदेखि लिएर पर्यटकहरूका लागि चाहिँ एउटा गन्तव्य स्थानको रूपमा चाहिँ बन्दैछ। यदि बुढर झरना आउनु भएको छैन भने, यदि पहिला आउनु भएको थियो भने नि फेरि एकचोटि यहाँको अवस्थालाई दृश्य अवलोकन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ।
भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै यस्तै खालका भिडियोहरू हेर्नको लागि मिलन भ्लग हेरेर साथ दिनुहोला र यो भिडियो हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद।